नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। सदाझैँ आजको यो प्रातकालीन समयमा कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न चर्चा अनि परिचर्चा गर्नको लागि उपस्थित भएका छौँ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिष, वास्तुशास्त्र र धार्मिक विषयहरू र हाम्रो धर्म संस्कृतिभित्र रहेका विभिन्न चाडपर्वको बारेमा चर्चा गर्ने गर्छौँ। आज कार्तिक शुक्ल पक्षको चौथी तिथि अर्थात् आजबाट हाम्रो हिन्दूहरूले मनाउने अर्को पर्व छठ पर्वको प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान सूर्यको आराधना गरेर मनाउने यो पर्व अत्यन्त पवित्र पर्वको रूपमा मानिन्छ। जुन पर्व मनाउनाले आफ्नो सन्तान प्राप्ति हुनुको साथै पति आफ्नो दीर्घायु तथा विभिन्न रोगहरूबाट मुक्त हुने एउटा धार्मिक विश्वासहरू रहेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट प्रारम्भ हुने यो छठ पर्व कार्तिक शुक्ल पक्षको सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर पूजाआजा गरिसकेपछि समाप्त हुन्छ। छठ पर्वमा भगवान सूर्य र षष्ठीका देवीको विशेष आराधना र पूजाहरू गर्ने गरिन्छ। यो छठको पावन अवसरमा देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छठ पर्व भनेर हामीले के बुझ्ने? छठ पर्व मनाउनुको विभिन्न धार्मिक कारणहरू के रहेका छन् अथवा भनौँ छठ पर्व किन मनाइन्छ, यो एउटा विषय रहेको छ। हामीले हिन्दू धर्मावलम्बीहरूले सनातन हिन्दू धर्म परम्परा अनुसार विभिन्न पर्वहरू मनाउने गर्छौँ। त्यहीभित्र रहेका विभिन्न पर्वहरूमध्ये एउटा छठ पर्व पनि प्रमुख पर्वको रूपमा मानिएको छ। हाम्रो धार्मिक संस्कार र इतिहासमा पनि भगवान सूर्यको पूजा सृष्टिको प्रारम्भबाट भएको मानिन्छ र भगवान सूर्यको उपासना गरिँदै आएको यो धार्मिक संस्कृति अन्तर्गत रहेर सूर्य र षष्ठीका भगवतीको पूजा अर्चना गर्ने यो छठ पर्व अत्यन्त महत्त्वपूर्ण पर्व रहेको छ। छठ पर्व नेपाल लगायत भारतको पूर्वीय उत्तरीय क्षेत्रहरूमा विशेष क्षेत्रहरूमा मनाउने गरिन्छ र यसरी हिन्दूहरूले मनाउने एउटा पवित्र पर्वको रूपमा छठ पर्वलाई लिन सकिन्छ। भगवान षष्ठीका देवी र सूर्य भगवानको उदाउँदो र अस्ताउँदो दुवै सूर्यलाई पूजा गरिने यो पर्व अत्यन्त परोपकारी र धार्मिक हिसाबले पनि अत्यन्त पवित्र पर्वको रूपमा मानिन्छ। जुन पर्वमा एउटा निष्ठावान र एउटा शुद्धाशुद्धि र चोखो नितोलाई एकदम प्राथमिकतामा राखेर मनाउने गरिन्छ। यसरी मनाउनाले यो पर्वले पुत्रहरू दिने, विभिन्न रोगहरूबाट मुक्त हुने र आफ्नो सम्पूर्ण मनोकांक्षित इच्छित फल हुने प्राप्त हुने विश्वास गरिन्छ। कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु हुने यो पर्व कार्तिक शुक्ल पक्षको षष्ठीको दिन अस्ताउँदो सूर्यको पूजा अर्चना गरिन्छ। विभिन्न जलाशयहरूमा एउटा सुन्दर र पवित्र बनाएर जुन बनाइएको हुन्छ त्यस ठाउँमा गएर जलमा डुबेर भगवान अस्ताउँदो सूर्यको पूजाहरू गर्ने गरिन्छ र सप्तमीको दिन प्रातकालीन समयमा फेरि उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समाप्ति गरिन्छ। हाम्रो हिन्दू धार्मिक ग्रन्थहरू अनुसार विभिन्न समयमा चाहिँ यो विभिन्न कालखण्डमा यो छठ पर्व मानिएको हामीले आधारहरू भेट्न सक्छौँ। जसरी प्राचीन समयमा कुन्ती द्रौपदी सहित पाण्डवहरूले पनि यो व्रत बस्नुभएको हाम्रो धार्मिक इतिहासहरूमा हामी भेट्न सक्छौँ। यता राजा दशरथकी पत्नी कौशल्याले पनि त्रेतायुगमा चाहिँ यो छठ पर्व अथवा भनौँ सूर्यको आराधना षष्ठीका देवीको व्रतहरू गर्नुभएको हाम्रो प्राचीन ग्रन्थहरूमा हामी भेट्न सक्छौँ। जसरी त्रेतायुग र प्राचीन कालहरूमा जसरी ऋषिमुनिहरूद्वारा सूर्यवंशी र चन्द्रवंशी राजाहरूले यो व्रतको प्रारम्भ गर्नुभयो, आजको समयमा आइपुग्दा पनि यो व्रत त्यत्तिकै पवित्र र अत्यन्त महत्त्वपूर्ण मानिएको छ र मनाउँदै आइरहेको छ। र यसरी शास्त्रीय आधारहरूलाई हेर्ने र हाम्रो मौलिक धर्म संस्कृतिहरूलाई हेर्ने हो भने पनि यो पवित्र र अत्यन्त बलवान पर्वको रूपमा यो छठ पर्वलाई मनाउने गरिन्छ।
र यसरी छठ पर्वमा सूर्य नारायणको आराधना र पूजा गर्ने एउटा विशेष विधानहरू पनि रहेको छ। र यसरी विशेष विधान विशेष आराधनासहित हामीले सूर्यको पूजाहरू गर्न सक्यौँ भने जीवनमा पक्कै पनि शुभ फललाई हामीले प्राप्त गर्न सक्छौँ। यो छठ पर्वको पावन अवसरमा हामीले व्रतहरू गर्दैछौँ अथवा भनौँ यो छठ पर्वको व्रतको विधिहरू के रहेको छ। सूर्यको उपासना गरिने यो छठ पर्व अत्यन्त महत्त्वपूर्ण हो र आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि अथवा भनौँ आजको दिनबाट यो छठ पर्व प्रारम्भ भएको छ। र कार्तिक शुक्ल पक्षको चौथी तिथिको दिनलाई व्रतालुहरूले विशेष नहान खान अथवा भनौँ नहाई खाए भनेर बुझ्ने गर्नुहुन्छ। र यस दिन व्रतालुहरू बिहान सबेरै उठी स्नानादि कर्महरू शुद्ध जलाशय अथवा पवित्र जलहरूमा गएर स्नानादि कर्महरू गरिसकेपछि हाम्रो शरीरका नङहरू काट्ने, विशेष गरी हात पाउका नङहरू काट्ने र आफूलाई चोखो बनाएर स्नानहरू गर्ने, त्यसपछि शुद्ध नयाँ वस्त्रहरू, शुद्ध अथवा नयाँ वस्त्रहरू धारण गर्ने र पवित्र खाना खाएर आजको दिनमा म भगवान सूर्यको आराधना गर्छु अथवा भनौँ म छठ पर्व मनाउँछु भनेर एउटा दृढ सङ्कल्पहरू लिने गर्नुहुन्छ। र आजको दिनबाट व्रतालुहरूले विशेष व्रतको प्रारम्भ गर्नुहुन्छ र यसरी शुद्ध भोजनहरू गर्दछन्, आफ्नो एउटा वचन भनौँ आफ्नो सङ्कल्प आदि कर्महरू पनि गर्नुहुन्छ। जसरी आफ्नो मनले स्मरण गरिन्छ त्यसलाई हामीले सङ्कल्प भन्ने गर्छौँ। र यसरी आफ्नो भित्री चाहना र भित्री मनले चाहिँ आजदेखि म व्रतको प्रारम्भ गर्दैछु भनेर यसरी छठ पर्वको प्रारम्भ गर्न सक्नुहुन्छ। र अर्को रहेको छ छठको दोस्रो दिन अर्थात् कार्तिक शुक्ल पञ्चमी, जसलाई हामी भन्ने गर्छौँ भोलिको दिन अर्थात् भनौँ कार्तिक शुक्ल पञ्चमीको दिनलाई छठ पर्वको दोस्रो दिन मानिन्छ र कार्तिक शुक्ल पञ्चमीको दिनलाई खर्ना भनिन्छ। र यो दिन व्रतालुहरूले बिहान सबेरै जलाशयहरूमा जानुहुन्छ र शुद्ध जलहरूले स्नान गरिसकेपछि दिनभर व्रत बस्नुहुन्छ। र यसरी दिनभर व्रत बसिसकेपछि साँझको समयमा व्रतालुहरूले सक्खरको खिर अथवा भनौँ लौका आदि शुद्ध परिकारबाट बनिएको सब्जीहरूलाई प्रयोग गर्नुहुन्छ, खानुहुन्छ। र यसरी शुद्ध खानेकुराहरू खाइसकेपछि यो दिनमा एक छाक मात्र खाने एउटा धार्मिक विश्वास रहेको छ र परम्परा रहेको छ। जसरी हामीले यो दिनमा एक छाक खान्छौँ र षष्ठीको दिनमा जब हामी निराहार व्रतहरू बस्छौँ त्यो दिनको लागि एउटा उपासनाको तयारी अथवा भनौँ पूर्वाभ्यासको रूपमा पनि यो दोस्रो दिनलाई लिन सकिन्छ। अर्को रहेको छ छठ पर्वको तेस्रो दिन अर्थात् कार्तिक शुक्ल पक्षको षष्ठी तिथि। यो तिथिको दिन व्रतालुहरू बिहान सबेरै उठेर जलाशयहरूमा जाने, छठ पर्व मनाउनुको लागि ठाउँहरूको व्यवस्थापन गर्ने र त्यसपछि त्यो जलाशयहरूलाई श्रृङ्गार पेटार आदि कर्महरू गरेर चोखो नितो बनाइसकेपछि जुन सायङ्कालमा हामीले छठ मनाउने गर्छौँ त्यसको लागि सम्पूर्ण तयारीहरू गर्ने गरिन्छ। र यो दिन खास छठ मनाउने विभिन्न घाट अथवा तलाउ खोलाहरू जुन रहेको छ त्यसलाई एकदम सिँगारेर एउटा अत्यन्त महत्त्वपूर्ण रूपमा मनाइने गरिन्छ अथवा सिँगार्ने गरिन्छ। र यसरी त्यो ठाउँको स्थापना गरिसकेपछि, ठाउँको निश्चय गरिसकेपछि छठ पर्वको लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गरिन्छ। र आवश्यक सामग्रीहरूमा के के पर्छ भने जस्तै उखु, केराको बोट, बेसार, अदुवा, नरिवल र जस्तै हामीले पकवानहरूमा भन्ने गर्छौँ भुसुवा, ठेकुवा, फलफुल, मिठाई आदि जुन अनेक वस्तुहरू रहेका छन्, जसले श्रद्धा र भक्ति साथ यी वस्तुहरू चढाउनुहुन्छ ती व्यक्तिहरूले यी वस्तुहरू तयारी गर्नुहुन्छ। विशेष गरी यी सामग्रीहरू तयारी गर्दा छठ पर्वको लागि शुद्ध घिउमा बनेको र गहुँको पिठोबाट निर्मित अत्यन्त पवित्र वस्तुहरूलाई शुद्ध अथवा प्रसादको रूपमा मानिन्छ। र यसरी सम्पूर्ण वस्तुहरूको तयारी गरिसकेपछि षष्ठीको दिनमा र यो छठ पर्व मनाउँदा अत्यन्त शुद्धाशुद्धि र चोखो नीतिलाई विशेष र विधि विधानलाई विशेष प्राथमिकता दिएको हुन्छ।
अन्य पर्वहरूभन्दा यो पर्वमा यी कुराहरूलाई विशेष प्राथमिकतामा राखिन्छ र यो चाड मनाउनाले विशेष गरी विभिन्न रोगहरूबाट मुक्ति, विशेष गरी छालाहरूसँग सम्बन्धित रोगहरूबाट मुक्ति र त्यसका साथै जसले यो व्रतहरू गर्नुहुन्छ त्यो व्यक्तिहरूकै मनोकांक्षित इच्छित फलहरू प्राप्त हुने। र अर्को रहेको छ जस्ता सन्तानहरू भएका छैनन्, पुत्रहरू भएका छैन भने पनि ती व्यक्तिहरूलाई पनि ती कुराहरू प्राप्त हुने एउटा धार्मिक विश्वास रहेको पाउँछौँ। र यसरी सम्पूर्ण चिजहरूको तयारी गरिसकेपछि शुक्ल षष्ठीको दिनमा जलाशयमा साँझमा गइसकेपछि जलमा अस्ताउँदो सूर्यमा जलमा डुबेर स्नान आदि कर्महरू गरेर अस्ताउँदो सूर्यको पूजा गरिन्छ र अस्ताउँदो सूर्यलाई पूजा गरी आफूले तयारी पारेका सम्पूर्ण कुराहरूलाई चढाउने गरिन्छ। कतिपय कुराहरू जलमा चुपेर बाहिर निकाल्ने गरिन्छ र त्यो घाट जुन रहेको छ, त्यो पूजास्थल जुन रहेको छ, यसरी अस्ताउँदो सूर्यलाई जल चढाइसकेपछि कतिपय व्यक्तिहरू पानीमै बस्नुहुन्छ। कतिपय व्यक्तिहरू पानीभन्दा बाहिर आएर बस्नुहुन्छ, त्यो रात जागराम बस्नुहुन्छ, भगवानको नामको सङ्कीर्तनहरू गर्नुहुन्छ र भजन कीर्तन आदि गर्नुहुन्छ। र केही व्यक्तिहरू भने त्यो अस्ताउँदो सूर्यलाई पूजा गरिसकेपछि आफ्नो घरमा जाने र फेरि प्रातःकालीन समय अर्थात् भनौँ कार्तिक शुक्ल पक्षको सप्तमी तिथिको दिन जुन रहेको छ, उदाउँदो सूर्यलाई जुन पूजा गरिन्छ, जुन अर्घदान आदिहरू गरिन्छ, ती कर्महरू गर्नलाई पुनः प्रातःकालीन समयमा ती जलाशयमा आउने गर्नुहुन्छ। र जो व्यक्ति निराहार व्रत बस्नुहुन्छ र जो व्यक्तिहरू रातभर जागराम बस्नुहुन्छ ती व्यक्तिहरूले पनि तपाईँको त्यो उदाउँदो सूर्यलाई फेरि पूजाहरू गर्नुहुन्छ, अर्घदान आदि कर्महरू गर्नुहुन्छ, नैवेद्य आदि चढाउनुहुन्छ। त्यसपछि आफ्नो घरमा गएर जसरी आफूले बनाएका नैवेद्य प्रसादहरू थिए ती प्रसादहरूलाई ग्रहण गर्ने र ती ग्रहण गरिसकेपछि यो व्रतको समाप्ति गर्नुहुन्छ। यसरी मनाउने यो परम पवित्र पर्व छठ पर्व जुन रहेको छ, जुनमा अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको पूजा गरिन्छ। यसले हाम्रो संस्कार र हाम्रो समाजमा एउटा शुभ प्रकारको भनौँ एउटा सम्मान र यो छठ पर्वको विशेष सन्देश पनि एउटा रहेको छ। यो सन्देश कस्तो रहेको छ भने जसरी हामीले अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको पूजा गर्छौँ, जसरी हामीले समाजमा एउटा प्रतिष्ठित र मान्य व्यक्तिको सम्मान गर्छौँ, त्यसै गरी चाहिँ हामीले त्यो समाजमा रहेका विभिन्न निमुखा अथवा भनौँ गरिब दुखीहरूको पनि सेवा गर्नुपर्छ भन्ने एउटा धार्मिक सन्देश पनि दिएको छ। जबकि जोसुकै व्यक्तिहरूले पनि एउटा प्रतिष्ठित व्यक्तिको मात्र सम्मान गर्ने अथवा भनौँ अन्य व्यक्तिहरूलाई त्यति इज्जत प्रतिष्ठाहरू नदिने अवस्था छ भने यता छठ पर्वको महत्त्वले के दर्शाउँछ भने जसरी हामीले अस्ताउँदो सूर्य, जबकि अस्ताउन लागेको सूर्यको कुनै महत्त्व हुँदैन, त्यसको पूजा गरिन्छ। जसरी हामीलाई जीवनमा उदाउँदो सूर्यको हामीले जति प्रतीक्षा गर्छौँ, जति सूर्य उदाएपछि त्यसको महत्त्वको बारेमा चर्चा गर्छौँ, जति त्यसलाई हामीले मान्छौँ, अस्ताउँदो सूर्यलाई हामीले मान्दैनौँ। त्यसैले यसले हाम्रो समाजमा यो सन्देश पनि दिएको छ। र जसरी हामीले पर्वको हिसाबले यी कर्महरू गर्छौँ, हामीले हाम्रो संस्कृति अन्तर्गत रहेर यी कर्महरू गर्छौँ भने हामीले व्यवहारिक पक्षमा पनि यी कुराहरूलाई जीवनमा प्रयोग गर्न सक्यौँ भने पक्कै पनि शुभ फल प्राप्त गर्न सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँहरूको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न विषयहरूको चर्चा गर्छौँ, ज्योतिष, वास्तुशास्त्र र विभिन्न धार्मिक विषयहरूको चर्चा गर्छौँ। यहाँहरूको भूत भविष्य चिना कुण्डली अन्तर्गत रहेर यहाँहरूको भविष्यहरू शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्राहरू, प्रेम जीवन, वैवाहिक जीवनहरूमा तपाईँको ग्रह गोचरले कस्तो फलहरू दिइरहेको छ ती बारेमा पनि हामी चर्चाहरू गर्ने गर्छौँ। कार्यक्रम भविष्य दर्शन मार्फत तपाईँ पनि आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 014486478 यहाँको लागि खुल्ला छ, तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ।
र सहभागिता जनाउँदा तपाईँ जसको बारेमा जिज्ञासु हुनुहुन्छ उहाँको जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँलाई के के कुराहरू सोध्न मन लागेको छ ती कुराहरू प्रश्नहरूको तयारीको साथमा तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले कार्यक्रम भविष्य दर्शन फेसबुक लाइभ मार्फत पनि हेर्दै हुनुहुन्छ र फेसबुक लाइभ मार्फत पनि तपाईँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि यहाँलाई के के कुराहरू सोध्न मन लागेको छ, के के कुराहरू जान्न चाहनुहुन्छ ती कुराहरू लेखेर तपाईँ कमेन्ट मार्फत पनि हामीलाई जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यहाँहरूले यसरी कमेन्ट मार्फत पठाउनु भएको जिज्ञासाहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूको जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्छौँ। हाम्रो यो सानो प्रयासले तपाईँको जीवनमा धेरै शुभ फलहरू प्राप्त हुन सक्छ। धेरै कुराहरू तपाईँले जीवनमा जान्न सक्नुहुन्छ र त्यसलाई जीवनमा प्रयोग गर्न सक्नुभयो भने त्यसले जीवनमा हामीलाई प्राप्त भइरहेका नकारात्मक कुराहरूबाट तपाईँ बच्न सक्नुहुन्छ र एउटा सकारात्मक सन्देश प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ वास्तु विज्ञान अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थानहरूको बारेमा तपाईँ जिज्ञासु हुनुहुन्छ, सो बारेमा तपाईँ जिज्ञासा राख्न चाहनुहुन्छ भने पनि तपाईँ त्योसँग सम्बन्धित जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। र वास्तुशास्त्र अन्तर्गतको जिज्ञासाहरू राख्दा चाहिँ तपाईँले जहाँको वास्तुशास्त्रको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ सो स्थानको भौगोलिक बनावट भन्ने गरिन्छ, के कुराहरू कसरी कतातर्फ निर्माण गरिएका छन् ती कुराहरूको तयारीको साथमा तपाईँले जिज्ञासा राख्नुपर्ने हुन्छ। जस्तै मानौ तपाईँको एउटा घर छ, घरमा चाहिँ तपाईँको बाटोको इन्ट्रान्स भनौँ, बाटो कतातर्फ रहेको छ, उत्तर दक्षिण पूर्व पश्चिम। त्यसपछि गएर तपाईँको घरमा पानीका स्रोतहरू के कस्ता रहेका छन्, घर बनाउँदा तपाईँले भित्र कुराहरू के कुराहरू कतातर्फ निर्माण गर्नुभएको छ, अथवा भनौँ तपाईँको घरमा भान्सा कोठा कता छ, मास्टर बेडरुमहरू कता छ, किचनहरू कता छ, यी कुराहरू तपाईँले जिज्ञासा मार्फत राख्न सक्नुहुनेछ। र तपाईँले यसरी राख्नुभएको वास्तु विज्ञान अन्तर्गतका केही जिज्ञासाहरूको पनि हामी मिलाउने प्रयास गर्छौँ र हाम्रो यो प्रयासले तपाईँले आफ्नो घरमै बसेर पनि ती कुराहरूलाई मिलाउन सक्नुहुन्छ र त्यो मिलाउन सक्नुभयो भने पनि त्यसबाट जुन नकारात्मक असरहरू प्राप्त भइसकेको छ, भइरहेको छ, ती कुराहरूबाट तपाईँ बचेर जीवनमा अझ शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ त्यो अन्तर्गतका जिज्ञासाहरू रहेको छ भने पनि तपाईँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष सहभागिताका लागि 014786478 हाम्रो स्टुडियोको नम्बर हो र यहाँको टिभी स्क्रिनमा पनि हामीले नम्बरहरू देखाइरहेका छौँ। तपाईँ त्यो मार्फत पनि त्यहाँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा हामीले हिजो धेरै फेसबुकका कमेन्टहरूलाई लिन सकेका थिएनौँ। हामी पहिले फेसबुकको हिजोको कमेन्टलाई लिन्छौँ, त्यसपछि आजको कमेन्टलाई लिन्छौँ। तपाईँ टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ 014786478 यहाँको लागि खुल्ला छ, तपाईँ जिज्ञासा राख्नु सक्नुहुनेछ। र हामीलाई यहाँले पठाउनु भएको जिज्ञासाहरूलाई हामीले कार्यक्रममा स्थान दिइरहेका छौँ र यहाँहरूका जिज्ञासाहरूको पनि हामी समाधान गरिरहेका छौँ। र जिज्ञासाहरू पठाउँदा यहाँलाई हामीले भनिरहेका छौँ, सम्भवतः तपाईँले आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान, त्यसपछि के के कुराहरू सोध्न मन लागेको छ ती कुराहरूको तयारीको साथमा चाहिँ तपाईँ कार्यक्रममा सहभागिता जनाइदिन सक्नुहुनेछ। र हामी यतिखेर हिजोको कमेन्टतर्फ लाग्छौँ। हामीलाई दिल्लीराम सिग्देलजीले हिजो कमेन्ट गर्नुभएको थियो भने उहाँको जन्ममिति रहेको छ 2044 साल 2044 साल 9 महिना 22 गते, 22 गते 9 महिना 2044 साल जन्म समय रहेको थियो उहाँको। रातिको 9:45 भन्नुभएको थियो, 9:45। र डम्बर सिग्देल भनेर उहाँले नाम लेख्नु भएको छ। र तपाईँले दिनुभएको डुबाट आइरहेको छ, दमकमा जन्मिनु भएको रहेछ। र तपाईँले दिनुभएको जन्ममिति अनुसार हामीले जन्मकुण्डली तयारी पारिसकेका छौँ। अश्लेषा नक्षत्रको दोस्रो चरण डुबाट नाम, जन्म नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्म भइसकेपछि त्यति शुभ नक्षत्रको रूपमा हामी मान्दैनौँ, किनकि अश्लेषा नक्षत्र अति अशुभ नक्षत्र हो। त्यसकारण जो व्यक्तिहरू पनि अश्लेषा नक्षत्रमा जन्मिनुहुन्छ भने सो व्यक्तिहरूले चाहिँ अलिकति अश्लेषाको शान्ति गर्नुपर्ने हुन्छ। एउटा यो अश्लेषा शान्तिको विधानहरू रहेको छ, त्यो अन्तर्गत रहेर तपाईँले योग्य ज्योतिषीय परामर्श अथवा गुरु पुरोहितको सल्लाह लिएर तपाईँले अश्लेषा शान्ति गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको लागि राम्रो गर्छ। लग्ने सिंह लग्नको उदय हो। लग्ने सूर्य तपाईँको जन्मकुण्डलीमा घर बसेको छ। सूर्यको संयोग तपाईँको पञ्चम स्थानमा शनि र सूर्य छ। यसले चाहिँ के गर्छ जीवनमा भनेदेखि शिक्षा क्षेत्र पढिरहँदा तपाईँको एकदम राम्रो शिक्षा चलिरहन्छ, चल्दा चल्दा एक्कासी तपाईँको शिक्षामा रोकावट ल्याइदिन्छ। विभिन्न कारणहरूले तपाईँले शिक्षालाई केही समय रोक्नुपर्ने अवस्थाहरू आउँछ। तथापि तपाईँले शिक्षालाई अगाडि बढाउनु भयो भने शिक्षा क्षेत्र भने एउटा निश्चित ठाउँमा पुग्न सक्नुहुन्छ।
एउटा कुनै ठाउँको नेतृत्व लिन सक्ने क्षमताहरू तपाईसँग रहेको छ भनेदेखि एउटा अधिकृत लेभलको कामहरू पनि गर्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ। मङ्गल गएर चतुर्थ स्थानमा बसेर माङ्गलिक योग बनाएको छ। केन्द्रमा एउटा मात्र ग्रह छ मङ्गल, र यसले चाहिँ गर्दा अलिकति दाम्पत्य जीवन, प्रेम जीवनहरूमा अलिकति समस्याहरू आउन सक्छ। तपाईँले वैवाहिक जीवनमा प्रवेश गर्नु पूर्व चिना कुण्डली मिलाएर विवाह गर्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ र यस्ता व्यक्तिहरूको धेरैभन्दा धेरै अवस्थामा चाहिँ तपाईँको कस्तो हुने, प्रेम विवाह हुने र प्रेम जीवनमा पनि समस्या आइपर्ने यस्ता समस्याहरू बढी हुन्छ। त्यस कारणले गर्दा तपाईँले दाम्पत्य जीवनमा सुख शान्ति र समृद्धिको लागि माङ्गलिक शान्ति गरेर चिना कुण्डली मिलाएर विवाह गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो गर्छ। द्वादश भावमा चन्द्रमाको युक्ति रहेको छ। अलिकति चञ्चल स्वभाव बढी हुन्छ। आँखा टाउकोसँग सम्बन्धित स्वास्थ्यले पनि केही समस्याहरू ल्याइरहन सक्छ जीवनमा। त्यस कारणले गर्दा स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला, यसले पनि तपाईँलाई राम्रो गर्न सक्छ। किनकि स्वास्थ्यमा समस्या छ, पानीको मात्रा बढी खान सक्नुहुन्छ, पेटमा पनि केही समस्याहरू आउन सक्छ, यी कुराहरूलाई विचार गर्नुहोला। तपाईँले मङ्गलबारको दिन गणेशको व्रतहरू पूजा गर्ने, व्रतहरू बस्ने, गणेशको पूजाहरू गर्न सक्नुहुन्छ भने त्यस्तै पूर्णिमाको दिन चन्द्रमाको पनि व्रत पूजा आराधना गर्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो हुन्छ। वर्तमान समयमा तपाईँको ग्रह गोचरको हिसाबले ग्रह गोचरमा अहिले तपाईँलाई चलिरहेको रहेछ, ग्रहको हिसाबले तपाईँलाई के दशा चलिरहेको रहेछ हेरिहालौँ। विंशोत्तरीय महादशान्तर्गत अहिले तपाईँलाई चलिरहेको दशा छ 2083 सालसम्म शुक्रको दशा रहेछ। शुक्रको अन्तर्दशामा अहिले तपाईँलाई बृहस्पतिको दशा सकिएर शनिको दशा सुरु भइसकेको रहेछ। वर्तमान समयमा खर्चको मात्रा बढी देखिन्छ। अलिकति योगिनी महादशामा पनि तपाईँलाई के चलिरहेको रहेछ हेरिहालौँ। योगिनी महादशामा तपाईँको पिङ्गला दशा सकिएर धान्य सुरु भएको रहेछ। त्यसकारणले गर्दा अलिकति आफ्नो कुलदेवताको पनि आराधनाहरू गर्नुहोला, ग्रहको पूजा र शान्तिहरू पनि गराइदिनु होला, यसले पनि तपाईँलाई राम्रो गर्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँले हेरिरहनु भएको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुनेछ। र तपाईँ प्रत्यक्ष जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि हामीले दुईवटा माध्यम राखेका छौँ। एउटा प्रत्यक्ष टेलिफोन सम्पर्क 01 47 86 478 हाम्रो स्टुडियोको नम्बर हो, यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ र नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कद्वारा पनि जिज्ञासा राख्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँले हामीलाई फेसबुक लाइभमा पनि हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन, र फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने तपाईँ जिज्ञासाहरू हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि तपाईँलाई के के कुराहरू सोध्न मन लागेको छ ती कुराहरूको तयारीको साथमा चाहिँ तपाईँ आफ्नो जिज्ञासाहरू कमेन्ट मार्फत पठाउन सक्नुहुन्छ। र यहाँले यसरी कमेन्ट मार्फत पठाउनु भएको जिज्ञासाहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ। र तपाईँ प्रत्यक्ष भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिना कुण्डली बनाउनु, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयहरूमा परामर्शहरू चाहनुहुन्छ भने तपाईँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवाको कार्यालय साबेल पिपल बोर्ड नरभाया भवन स्थित कार्यालयमा आएर पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ र भेटेर आफ्नो सम्पूर्ण समस्याहरूको उचित परामर्श लिन सक्नुहुनेछ। र तपाईँले भेट्नु पूर्व फोन मार्फत आफ्नो नाम लेखाउनु पर्ने हुन्छ, समय लिनुपर्ने हुन्छ। त्यसको लागि 9851144006 9851144006 यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो नाम लेखाएर समय लिएर तपाईँ कार्यालयमा आएर प्रत्यक्ष भेटेर पनि आफ्नो सम्पूर्ण समस्याहरूको उचित परामर्श लिन सक्नुहुनेछ। र तपाईँ उपत्यका बाहिर हुनुहुन्छ, काठमाडौँ स्थित हाम्रो कार्यालयमा आउन सक्नुहुन्न भने तपाईँले फोन मार्फत आफ्नो नाम लेखाएर कल मार्फत, भिडियो कलहरू मार्फत पनि हाम्रो कार्यालयबाट उपलब्ध हुने विभिन्न सेवाहरूलाई तपाईँले आफ्नो स्थानमा बसेर पनि प्रयोग गर्न सक्नुहुन्छ र सेवाहरू लिन सक्नुहुनेछ। र कार्यक्रम भविष्य मार्फत तपाईँ जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने तपाईँले दुईवटा माध्यम हामीले राखिदिएका छौँ, 01 47 86 478 स्टुडियोको नम्बर र तपाईँले फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। र कार्यक्रममा हामीले तपाईँका जिज्ञासाहरू लिन्छौँ र जिज्ञासाभित्र रहेर जस्तै ग्रहगोचरीय दृष्टिकोणले शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्राहरू, प्रेम जीवन, वैवाहिक जीवनहरूको बारेमा चर्चा गर्छौँ। के हुन्छ भने मानिस जन्मिँदा तपाईँको जन्मकुण्डली अनुसार, तपाईँको जन्मिँदाको समय अनुसार चाहिँ ती कुराहरू जीवनमा प्रभावहरू पार्ने गर्छ। कस्तो भने तपाईँ जन्मिँदाको समयमा तपाईँको जुन नक्षत्रमा जन्म भयो, आकाशीय पिण्डहरूमा ग्रहहरूको कुन अवस्था थियो र त्यो ग्रहहरूको अवस्था अनुसार चाहिँ जीवनमा शुभ र अशुभ दुईटै फलहरू प्राप्त हुन्छ। हामी भन्छौँ हामीलाई ग्रहगोचर लाग्यो, ग्रहगोचरले हामीलाई कहिले पनि छोड्दैन, तर जीवनमा शुभ ग्रह चलिरहेको छ भने शुभ फल प्राप्त हुन्छ, यदि अशुभ ग्रहहरू चलिरहेको छ भने अशुभ फल प्राप्त हुन्छ। एउटा ग्रहको चक्र रहेको छ, त्यो चक्र अनुसार ग्रह चल्छ। तर जन्मिँदा कतिपय अवस्थामा यस्ता योगहरू पनि लिएर आउँछौँ हामी, कतिपय योगहरूले पनि प्रभाव गर्छ।
कसैलाई राम्रा योगहरू पर्छ, कसैलाई नराम्रा योगहरू पर्छ, कसैलाई राजयोगहरू पर्छ, कसैलाई धनयोगहरू परिरहेका हुन्छन् र कसैलाई पितृ दोषहरू रहेका हुन्छन्, कसैलाई माङ्गलिक दोषहरू रहेका हुन्छन्, कसैलाई नाका दोषहरू रहेका छन्। अनेक प्रकारका शुभ र अशुभ योगहरू पनि रहने गर्छ हाम्रो कुण्डलीमा र ती योगहरूले पनि जीवनमा हामीलाई चाहिँ केही क्षेत्रमा बाधा अवरोधहरू गरिरहेको हुन्छ। हामीले ती योगहरूलाई पत्ता लगाउन सक्यौँ, ती योगहरूको शान्ति गर्न सक्यौँ भने के हुन्छ, हामीले चाहिँ जीवनमा रोकिरहेका हाम्रा सम्पूर्ण समस्याहरूबाट हामी पार पाउन सक्छौँ र जीवनलाई अझ राम्रो बनाउन सक्छौँ। त्यस कारणले गर्दा ती योगहरू बारेमा हामीले पत्ता लगाउनु र योगहरूको शान्तिहरू कसरी गर्न सकिन्छ ती विषयहरूमा बुझ्नु पनि हामीले आवश्यक छ। र कार्यक्रम मार्फत हामी ती विषयहरूलाई समेट्छौँ र ती विषयहरूको बारेमा हामी चर्चा गर्छौँ र तपाईँको समस्याहरूको हामी समाधान गर्न प्रयास गर्छौँ। खगेन्द्र ग्यावलीजीले हामीलाई कमेन्ट गर्नुभएको रहेछ। उहाँको योभन्दा अगाडि पनि हामीले कमेन्ट पढेका थियौँ र उहाँ लेख्नुहुन्छ, 2053 साल 6 महिना 14 गते मेरो जन्म 5 थरमा भएको हो र मेरो जन्म बेलुकाको 5:30 मा भएको हो। मेरो विदेशमा जन्म जान लागेको कस्तो हुन्छ हजुर हेरिदिनु होला भनेर उहाँले हामीलाई जिज्ञासा राख्नुभएको छ। खगेन्द्रजी, योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि तपाईँको बारेमा हामीले चर्चा गरेका थियौँ र तपाईँको वैदेशिक यात्राको अवस्था त्यति शुभ देखेका थिएनौँ। त्यस कारणले गर्दा तपाईँले वैदेशिक जानु पूर्व आफ्नो ग्रहको शान्तिहरू, ग्रहको पूजाहरू गराएर तपाईँ वैदेशिक यात्रामा जान सक्नुहुन्छ। तपाईँले हामीलाई कुन दिन कमेन्ट गर्नुभएको थियो त्यो दिनको कार्यक्रमको भिडियो गएर तपाईँ पुनः हेर्न सक्नुहुन्छ। तपाईँको बारेमा हामीले चर्चा गरेका थियौँ। यदि तपाईँले भेट्नु भएन, भिडियोहरू रहन्छ भने हामीलाई अफलाइनमा फेरि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि हामी फेरि तपाईँको समाधान गर्छौँ। यतिखेर टेलिफोनसँग कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म वसुन्धरादेखि। मेरो उयो के अरे जन्ममितिहरू सबै चाहिन्छ होइन गुरु?
हजुर चाहिन्छ। वसुन्धरादेखि शुभ नाम?
मेरो नाम त कस्तो गाह्रो छ, जन्ममिति मात्र भनौँ हुने होइन?
हुन्छ हुन्छ, ल नाम भन्न अप्ठ्यारो लाग्छ भनेदेखि जन्ममिति भनिदिनुहोस् ल।
नाम मेरो जन्ममिति मेरो 2030 10 महिना 10 गते,
10 महिना 10 गते 2030 साल, जन्म समय
जन्म समय 9:45 10:15 भित्रमा अरे बिहानको।
बिहान कि बेलुका?
अनि नाम पनि के हो थाहा छैन, राशि नि के हो थाहा छैन कि हामीले चाहिँ त्यसरी राख्दैन, ज्योतिष हेर्दैन है।
बिहानको 10।
जहाँ जन्मे त्यसकै ठाउँको नाम लिन्छौँ क्या, जुन महिना छ त्यसकै नाम लिन्छ।
के तपाईँ लामाहरू हो?
माघमा जन्मेको अब माघ सरी भन्छ, अब के हो के हो।
होइन, तपाईँ लामा अथवा
राई हो, राई।
राई लामा? हजुर हो, तपाईँहरूको यसको आधारमा राखिँदैन, तपाईँहरूको अर्कै हुन्छ हेर्ने सिद्धान्त। र अहिलेको समयमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यो ज्योतिषीय आधारमा पनि राख्न थाल्नु भएको छ। हस्, कार्यक्रम हेर्दै गर्नुहोला, तपाईँको बारेमा के रहेको छ म चाहिँ भन्छु है त।
भनिदिनुहोस् न मेरो दुःख दशा जरा छोराछोरीको के छ भविष्य, घर सार बन्छ बन्दैन, अहिले बेरोजगारी छ, भनिदिनुहोस् है सबै मिलाएर।
हजुर हस्, उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मीन लग्नको उदय, लग्नेश गुरु बृहस्पति, गुरु बृहस्पति तपाईँको जन्मकुण्डलीमा शुक्र बृहस्पति शुक्र बुध बृहस्पति चन्द्रमा सूर्य, यो पाँचवटा ग्रह चाहिँ तपाईँको आय स्थानमा घर बसेको छ शनिको घरमा। यो राम्रै पक्ष मान्न सकिन्छ भने कालसर्प योग परेर पूर्ण ग्रहहरू चाहिँ एउटा नागको दोष भएर चाहिँ ग्रहहरू निस्तेज भएको छ। त्यस कारणले के गर्छ भने जीवनमा तपाईँले अलिकति बिजनेस क्षेत्रमा बढी हात हाल्नुहुन्छ, बिजनेसमा चाहिँ अलिकति लसको सम्भावना बढी देखिन्छ। त्यस कारणले गर्दा एकपल्ट नागको पूजाहरू गर्नुहोला, नागको शान्तिहरू गर्नुहोला। यसपछि तपाईँले आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। विशेष गरी जल पदार्थ, झोल चिजहरू तपाईँले जीवनमा बेच्न सक्नुहुन्छ, खानेकुराहरू। यसमा चाहिँ तपाईँले रक्सीहरू भन्छ, अल्कोहल पदार्थ बाहेक अन्य कामहरू गर्न सक्नुहुन्छ। यो क्षेत्रबाट तपाईँको लागि आर्थिक अवस्था राम्रो हुन्छ भने तपाईँले सन्तानको बारेमा जिज्ञासा राख्नुभएको थियो, सन्तानको चाहिँ अवस्था राम्रो देखिन्छ। सन्तानले सुख दिने अवस्था अथवा हुन्छ हेर्छन् कि हेर्दैनन् भन्ने अवस्थाहरू हाम्रो समाजमा एउटा विद्यमान रहेको छ। त्यो अन्तर्गत रहेर हेर्दा तपाईँलाई सन्तान सुख छ, सन्तानले तपाईँलाई हेर्ने अवस्थाहरू रहेको छ। तपाईँले घरहरू बनाउन सकिन्छ सकिँदैन भनेर जिज्ञासा राख्नुभयो। घरहरू बनाउनको लागि अबको केही 3 देखि 4 वर्ष अझ कुर्दा चाहिँ तपाईँको लागि राम्रो हुनसक्छ र तपाईँलाई घर बनाउने इत्यादि अवस्थाहरू भने तपाईँको ग्रह हिसाबले राम्रो रहेको छ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार गुरुजी,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि बोलेको।
शुभ नाम?
मेरो नाम बमबहादुर विश्वकर्मा। म बाबुको लागि हेर्न खोजेको, मेरो बाबुको लागि।
हजुर मिति भन्नुहोस् त।
हजुर, मेरो बाबु 2068 साल साउन 29 गते आइतबार
हजुर
राति 2:09।
29 गतेको राति 30 गतेको बिहान हो।
हजुर,
2 बजेर कति मिनट भन्नुभयो?
हजुर हजुर, 9 मिनट।
9 मिनट। जन्मस्थान कहाँ हो?
जन्मस्थान बागलुङ।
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 हजुर, के के कुराहरू सोध्न चाहनुहुन्छ?
यसको भाग्य भविष्य अब पढाइ लेखाइ के कस्तो हुन्छ, ग्रह दशा के कस्तो छ, भाग्य कस्तो होला?
बाबु अलिकति चञ्चल रहेको छ, चोटपटक बढी लाग्दो रहेछ, के छ अवस्था?
हजुर हजुर, त्यस्तै।
चोटपटक लागिरहन्छ हो बाबुलाई?
हजुर हजुर, यसको राशिको नाम के निक्लिन्छ?
हस्, कार्यक्रम हेर्दै गर्नुहोला। यहाँले दिनुभएको जन्ममिति अनुसार हामीले जन्मकुण्डली तयारी पारिसकेका छौँ। शतभिषा नक्षत्रको दोस्रो चरण साबाट नाम पर्न गएको छ भने मिथुन लग्न पर्न गएको रहेछ। लग्नेश बुध तपाईँको जन्मकुण्डलीमा गएर बसेको छ। द्वादश भावमा सूर्य शुक्र बुध र केतु तपाईँको शिरमा गएर बसेको छ। अथवा भनौँ धनभावमा बुध शुक्र र सूर्य केतु चाहिँ तपाईँको द्वादश भावमा, मङ्गल गएर लग्नमा। अलिकति आत्मबलमा कमजोर छ, अलिकति जीवनमा ठुलो भएर पनि एउटा ठोस निर्णयहरू गर्न नसक्ने अवस्थाहरू बढी आउन सक्छ। त्यसले चाहिँ के हुन्छ भने जीवनमा जुन आफूलाई प्राप्त भइरहेका कुराहरूलाई पनि गुमाउन सक्छ। त्यस कारणले गर्दा जीवनमा कुनै पनि अवस्थामा तपाईँले निर्णयहरू गर्दा चाहिँ ठोस निर्णयहरू गर्ने। अहिलेको हिसाबले शिक्षाको कुरा गरौँ, सब पञ्चमेश कारक ग्रह तपाईँको शुक्र तपाईँको जन्मकुण्डलीमा द्वादश भावमा गएर बसेको छ। शिक्षामा पनि त्यति धेरै मन लगाएर पढ्ने अवस्थाहरू देखिँदैन। त्यस कारणले गर्दा शिक्षामा अलिकति धेरै मेहनत गर्ने र उसले सङ्गतहरू जुन गरिरहेको हुन्छ त्यही सङ्गतहरू गलत हुनसक्छ भन्ने अर्थहरू लाग्छ। त्यस कारणले गर्दा के कस्तो सङ्गतहरू गर्दैछ, जीवनमा के कुराहरू गर्दैछ त्यसलाई विशेष नजर लगाउनु होला। र अलिकति तपाईँले आफ्नो कुलको आराधना, भगवान् शिवजीको आराधना पूजाहरू पनि गराइदिन सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो गर्छ भनेदेखि एउटा सातमुखी रुद्राक्ष पनि तपाईँले धारण गराइदिनु होला। उसले पनि बाबुको स्वास्थ्य र शिक्षा दुवै क्षेत्रमा राम्रो हुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुनेछ। जिज्ञासा राख्न सक्नुहुन्छ 01 48 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। प्रत्यक्ष टेलिफोन सम्पर्कद्वारा जिज्ञासा राख्न सक्नुहुनेछ। यतिखेर कोही हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि बोल्दैछु।
हजुरको शुभ नाम?
मेरो ईश्वरी घिमिरे।
ईश्वरी घिमिरे। आज कसको बारेमा जानकारी लिन चाहनुहुन्छ? हजुरको टेलिभिजनको साउन्ड अफ गरिदिनुहोस् त।
मेरो आफ्नै बारेमा जानकारी लिन चाहन्छु।
हजुरले टेलिभिजन साउन्ड अफ गर्नु भएन भने म हजुरसँग कुराकानी गर्न सक्दैन। सुन्दै हुनुहुन्छ? तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँले हाम्रो स्टुडियोको नम्बर 01 48 86 478 मार्फत तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। र हाम्रो स्टुडियोमा यहाँको फोन उठिसकेपछि यहाँले टेलिभिजनको साउन्ड अफ गरिदिनु होला, कृपया यहाँलाई हामीले अनुरोध गरिरहेका छौँ। र तपाईँ टेलिभिजनको साउन्ड अफ गरेर हामीलाई फोनमा सुनिदिनु होला, फोनमा कुरा गर्नुहोला। त्यसपछि हाम्रो टेलिफोन सम्पर्क छुटिएपछि तपाईँ टिभीमा पुनः सुन्न सक्नुहुनेछ। कोही हुनुहुन्छ? स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार। तपाईँ आउन सक्नुहुन्छ 01 48 86 478 हाम्रो स्टुडियोको नम्बर हो। यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दा तपाईँले जसको बारेमा जिज्ञासु हुनुहुन्छ उहाँको जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्नो जिज्ञासाको तयारीको साथमा सहभागिता जनाउनुहोला। तपाईँ उहाँको टेलिफोन सम्पर्क गरिसकेको छ, तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ 01 48 86 478। हामीले किन तपाईँलाई टेलिभिजनको साउन्ड अफ गरिदिन अनुरोध गर्छौँ भने तपाईँले जुन बोलिरहेका कुराहरू हुन्छ ती कुराहरूलाई हामीले सुन्न सक्दैनौँ, टिभीको आवाज र तपाईँको आवाज जुत्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ टेलिफोन उठिसकेपछि टिभीलाई म्युट गर्न सक्नुहुन्छ, टेलिफोनमा सुनेर हामीलाई कुरा गर्नुहोला। त्यसपछि टेलिफोनबाट हामी छुट्टिएपछि तपाईँ टेलिभिजनमा पुनः सुन्न सक्नुहुनेछ। यहाँलाई मैले अनुरोध गर्दैछु, यी कुराहरूलाई पालना गरिदिएर तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। र यतिखेर हामी फेसबुक कमेन्टतर्फ पनि लाग्छौँ। हामीलाई फेसबुक कमेन्टमा पनि धेरै जिज्ञासाहरू आइरहेको छ। दिपिन ढकालजीले हामीलाई कमेन्ट गर्नुभएको रहेछ, 2051 साल 1 महिना 24 गते रातिको 9 बजे भनेर भन्नुभएको छ। दिपिन ढकाल। यतिखेर टेलिफोनतर्फ लाउँ, कोही हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार।
हजुर गुरु नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि ईश्वरी घिमिरे बोलेँ।
ईश्वरी चाहिँ अहिले हाम्रो कुरा हुँदा छुट्यो है।
हजुर मैले टिभी अन गरेर।
के हुन्छ भने टिभीको फिडब्याकले गर्दा तपाईँको आवाज सुन्न सक्दैनौँ क्या हामी।
हजुर हजुर,
भन्नुहोस् कसको बारेमा?
म मेरो आफ्नै बारेमा जान्न खोजेँ।
जन्ममिति भन्नुहोस् त।
मेरो जन्ममिति 2026 साल माघको महिना 4 गते,
4 गते माघ महिना 2026 साल, जन्म समय
जन्म समय त्यो 4 PM साँझको 4 बजे,
साँझको 4 PM, जन्मस्थान
जन्मस्थान गुल्मी।
गुल्मी जिल्लामा जन्मिनु भयो।
हजुर,
2026 साल, अलिकति जन्ममिति भन्नुहोस् त एकचोटि फेरि।
2026 साल माघको महिना 4 गते।
4 गते बेलुकाको 4 बजे गुल्मी।
हजुर।
कृतिका नक्षत्रको तेस्रो चरण उबाट नाम रहेछ, वृष राशि है।
ईबाट होइन गुरु, ईबाट नाम अयुए, ईबाट
हजुर, ईबाट आइउए कृतिका। तपाईँको टाइम अझ अगाडि हुन्छ फेरि ईबाट हुँदा चाहिँ
ईबाट लेखिएको छ साँझ 4 बजे, 3:45 समय होला सायद।
3:45, एकछिन म चेक गर्छु है।
हजुर हजुर
3:45, 3:45मा यी हुन्छ कि हुँदैन, ऊ नै आइरहेको छ 3:45मा।
हजुर
त्यस्तै 3 बजे म एकचोटि चेक गरिहेर्छु है त।
हजुर हजुर
15:00। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको तेस्रो चरण यी, दोस्रो चरण यी हो भने तेस्रो चरण ऊ हो होइन। र यो अनुसार चाहिँ कस्तो हुन्छ भने तपाईँको मिलेन, 3 बजे पनि तपाईँको ऊबाटै नाम आइसक्यो, तेस्रो चरण पुगिसक्यो होइन।
हजुर।
अब तपाईँले चाहिँ चिना छ भने आफ्नो चिना कुण्डली तपाईँसँग छ भने चाहिँ तपाईँले
तर मेरो चिना छ, चिनामा ईबाटै छ, ई नै नाम छ।
यिनै छ भने तपाईँले चिनाको फोटो खिचेर है 9851144006बाट इमो भाइबर वाट्सएपमा तपाईँले मसँग जोडिएर है एड गरेर मलाई पठाइदिनुहोस् है त।
हजुर हजुर हजुर।
सहभागिता जनाइदिनु भयो, धन्यवाद। तपाईँ कार्यक्रम भविष्य दर्शन हेर्दै हुनुहुन्छ। तपाईँ कार्यक्रम भविष्य दर्शन मार्फत आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने 014786478 हाम्रो स्टुडियोको नम्बर यहाँको लागि खुल्ला छ, तपाईँ जिज्ञासा राख्न सक्नुहुनेछ। र जिज्ञासा राख्दा तपाईँसँग आफ्नो जन्ममिति, जन्मसमय, जन्मस्थान र के के कुराहरू सोध्न मन लागेको छ त्यो कुराहरूको तयारी गरेर तपाईँ सहभागिता जनाइदिन सक्नुहुनेछ। र तपाईँसँग घरमा चिना कुण्डली छ, त्यसमा चाहिँ तपाईँको जन्म समय निकाल्न सक्नुहुन्न अथवा त्यसमा केही कन्फ्युजन छ भने चाहिँ तपाईँले आफ्नो जन्ममिति, जन्म त्यो चिनाहरूलाई फोटो खिचेर चाहिँ हामीलाई पठाइदिन सक्नुहुनेछ। र फोटो खिचेर पठाउनको लागि तपाईँले इमो भाइबर र वाट्सएपमा तपाईँले गएर 9851144006 यो नम्बरमा गएर तपाईँले सर्च गरेर चिरञ्जीवी कोइराला भेट्नुहुन्छ र त्यहाँ गएर तपाईँले पठाउन सक्नुहुनेछ भने तपाईँले www.astrochiranjeevi Facebook, Twitter र इन्स्टाग्राममा पनि गएर तपाईँले एस्ट्रो चिरञ्जीवी भनेर सर्च गरेर मसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ र ती माध्यमहरूद्वारा पनि तपाईँले पठाउन सक्नुहुनेछ। र कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँहरूको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि हामीले दुईवटा माध्यमहरू यहाँको लागि राखिरहेका हुन्छौँ। 014786478 हाम्रो स्टुडियोको नम्बर हो। स्टुडियोको नम्बर यहाँको लागि हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म खुल्ला छ, तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ। र फेसबुक लाइभ मार्फत पनि तपाईँ जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र यहाँहरूले फेसबुक लाइभ मार्फत पठाउनु भएको जिज्ञासाहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ। सञ्जय मानप्रसाद भनेर उहाँले फेसबुकमा हामीलाई जिज्ञासा पठाउनु भएको छ। जन्ममिति लेख्नुहुन्छ 2043 साल 6 महिना 14 गते भनेर लेख्नुहुन्छ। 43/6/14 भनेर लेख्नु भएको छ। 14/6/2043, 14/6/2043 साल रहेको छ भने जन्म समय रहेको छ सञ्जयजीको। सञ्जिल भनेर भन्नुभएको रहेछ भनेदेखि उहाँको 4:30 भनेर बेलुकाको 4:30 भनेर भन्नुभएको छ। 4:30 भनेर लेख्नु भएको छ। र उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ भनेदेखि उहाँको जन्मकुण्डलीमा पर्नु भएको छ मनप्रसाद सन्ज्याल। व्यापार व्यवसाय के छ भनेर सोध्नुहुन्छ, मनप्रसाद भनेर लेख्नुभएको छ। मबाट नाम आएको छ छैन हामी हेर्छौँ। माबाट ठिक छ, माबाट नाम आएर मबाट राखिएको रहेछ। तपाईँको जन्मकुण्डली मिलेको छ भनेदेखि मघा नक्षत्रको पहिलो चरण तपाईँको नाम पर्न गएको छ, मा सिंह राशि पर्न गएको छ। कुम्भ लग्नको उदय लग्ने शनि, शनि तपाईँको जन्मकुण्डलीमा गएर बसेको छ। व्यापार व्यवसायको जिज्ञासा राख्नु भएको थियो। व्यापार व्यवसाय अन्तर्गत तपाईँले अलिकति जीवनमा प्रोडक्ट भन्दा पनि सर्भिस बेच्ने कामहरू बढी गर्नुपर्छ। विशेष गरी मेसिनहरूसँग सम्बन्धित, इलेक्ट्रोनिक आइटमहरूसँग सम्बन्धित, टेक्निसियनसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले प्रोडक्टको साथसाथै सर्भिस पनि बेचेर तपाईँले जीवनमा आर्थिक लाभहरू लिन सक्नुहुन्छ। तर फलामसँग सम्बन्धित हार्डवेयर जन्य कामहरू चाहिँ नगर्नुहोला, यसबाट चाहिँ तपाईँलाई त्यति लाभहरू नहुन सक्छ भने जन्मस्थानभन्दा केही बाहिर गएर तपाईँले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, यसलाई तपाईँलाई राम्रो हुन्छ। र अर्को रहेको छ द्वादश स्थानमा मङ्गलको संयोग भएर माङ्गलिक बनाएको छ। अलिकति मङ्गलबार गणेशको आराधना पूजाहरू बढी गर्नुहोला, रातो चिजहरूको बढी प्रयोग गर्नुहोला, कपडाहरू लगाउँदा पनि रातो चिज प्रयोग गर्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। टेलिफोन सरकार कोही हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते।
हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म बानेश्वर मिलानचोकबाट अनिता कुँवर।
भन्नुहोस् आज कसको बारेमा?
अहिले मेरो श्रीमानको बारेमा।
जन्ममिति भन्नुहोस् त अनिताजी।
2046 साल भदौ 21 गते,
हजुर हजुर।
भदौ 21 गते 2:10 बिहिबार।
दिउँसोको 2:10 हो।
हजुर।
2:10 बिहिबार। जन्मस्थान कहाँ हो?
जन्मस्थल काभ्रे।
काभ्रे। बिहिबार भन्नुभयो।
हजुर।
बिहिबार मिलेन तपाईँको। 2046 साल भदौ 21 गते बिहिबार भन्नुभयो है।
हजुर, बुधबार।
बार मिलेन। तपाईँको राशि के हो? श्रीमानको राशि र न्वारानको नाम भन्नुहोस् त।
नारायणको नाम तिलक बहादुर हो।
तपाईँको मिलिरहेको छैन, तपाईँले पुनः प्रयास गर्न सक्नुहुन्छ है। एकचोटि जन्ममिति जन्म समय सोधेर बुधबार परेको छ, बिहिबार चाहिँ तपाईँको 22 गते परेको छ है।
बुधबार नै हो। हजुर,
त्यो चाहिँ एकचोटि फेरि कन्फर्म गरेर तपाईँले पुनः सहभागिता जनाइदिनु होला है त।
बुधबारै हो गुरु।
बुधबारै हो।
हजुर।
अनि निबाट नाम भन्नुभयो, तीबाट नाम कि निबाट नाम?
ऊ
तिलक बहादुर भन्नुभयो होइन?
हजुर,
नामै मिल्दैन, त्यस कारणले गर्दा हामी भन्न असमर्थ छौँ। सहभागिता जनाइदिनु है, धन्यवाद।
तुला राशि पर्छ भनेको छ गुरु।
हजुर,
तुला राशि पर्छ भनेको छ।
राशि त तपाईँको तुलै पर्छ होइन, तर कस्तो हुन्छ भने नाम मिल्दैन। नाम चाहिँ एउटा राशिभित्र 8वटा नाम हुन्छ है, त्यो अनुसार चाहिँ तपाईँको धेरै कुराहरू फरक पर्ने गर्छ के।
हजुर। ए हस् गुरु।
हस्, सहभागिता जनाइदिनु भयो, धन्यवाद। तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ भने जसको बारेमा जिज्ञासा हुनुहुन्छ उहाँको जन्ममिति, जन्मसमय, जन्मस्थान र तपाईँलाई थाहा छ भने न्वारानको नाम अथवा राशिका नामहरूको तयारीको साथमा तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 हाम्रो स्टुडियोको नम्बर हो। यहाँको लागि हामीले स्टुडियोको नम्बर खुल्ला गरिरहेका छौँ र तपाईँ आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र आफ्नो पारिवारिक व्यक्तिहरूको जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। दिपिन ढकालजी लेख्नुहुन्छ, मेरो भन्नु सुरु गर्ने भन्नु गुरु भनेर लेख्नुहुन्छ। गुरु मेरो पालो खोइ त भनेर दिपिन ढकालजीले लेख्नुहुन्छ। दिपिन ढकालजीको जन्ममिति 2051 1/24 रातिको 9 बजे भनेर भन्नुभएको छ। स्याङ्जा मेरो जागिर र वैवाहिक सम्बन्धको जिज्ञासाको बारेमा भनेर भन्नुभएको छ। उहाँको जिज्ञासा राखिहालौँ। 51 1/24 24/1/2051 24/1/2051 जन्म समय रहेको छ दिपिनजीको। जन्म समय रहेको छ उहाँको रातिको 9 बजे भन्नुभएको छ। रातिको 9 बजे, रातिको 9 बजे स्याङ्जा भन्नुभएको छ भने तपाईँको जन्मकुण्डली तयार भइसकेको छ। तपाईँको जन्मकुण्डली अनुसार रेवती नक्षत्रको पहिलो चरण देबाट नाम पर्न गएको छ, मीन राशि पर्न गएको छ भने वृश्चिक लग्नको उदय लग्नेश भौम भौम तपाईँको जन्मकुण्डलीमा पञ्चम स्थानमा गएर बसेको छ। चन्द्रमा र भौमको युक्ति रहेको छ भने यसले चाहिँ पञ्चम स्थानमा बसिसकेपछि राहु बृहस्पति तपाईँको द्वादश भावमा खर्च जीवनमा अधिक गर्छ र तपाईँले जसलाई लोनहरू दिनुहुन्छ अथवा वैदेशिक क्षेत्रहरूको जुन प्रयास गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको लागि त्यति सफल नहुन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई विचार गर्न सक्नुहुन्छ। र जागिरको बारेमा जिज्ञासा राख्नुभएको जागिरमा चाहिँ तपाईँले निजामती कर्मचारी क्षेत्र अन्तर्गत रहेर प्रयास गर्न सक्नुहुन्छ। यी क्षेत्रको जागिरहरू तपाईँको लागि राम्रो देखिन्छ। र तपाईँको अर्को जिज्ञासा के थियो? दिपेनजीको अर्को जिज्ञासा हेरिहालौँ। र उहाँको जिज्ञासा अनुसार अरू के रहेको छ, वैवाहिक जीवनको बारेमा पनि भनिदिनु होला भनेर भन्नुभएको थियो। वैवाहिक जीवनको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको सप्तमेश कारक ग्रह बुध र शुक्र भएर बसेको छ, शुक्र स्वगृही रहेको छ। यो राम्रै पक्ष मान्न सकिन्छ। आफ्नो जन्मस्थानबाट धेरै टाढा जानु पर्दैन, सो स्थान आसपासमै तपाईँले विवाह गर्न सक्नुहुन्छ भने विवाह गर्दा चाहिँ तपाईँले 27 वर्षभन्दा पछि विवाह गर्नुभयो भने जीवनमा अझ राम्रो अवस्थाहरूको सिर्जना हुने देखिन्छ। यो कुराहरूलाई मध्यनजर गर्न सक्नुहुन्छ। जीवनमा सफलता प्राप्तिको लागि तपाईँले गणेशको आराधना गर्नुहोला, गणेशको पूजाहरू गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ भनेदेखि गणेशको व्रत पनि बस्न सक्नुहुन्छ। शनिबारको दिन शुद्ध शाकाहारी भोजनहरू गर्न सक्नुहुन्छ, यसले पनि तपाईँको लागि राम्रो गर्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँहरूको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुन्छ। जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 014786478 यहाँको लागि खुल्ला छ र त्यस्तै तपाईँले फेसबुक लाइभ मार्फत पनि जिज्ञासा राख्न सक्नुहुन्छ। यतिखेर हामी अर्को जिज्ञासातर्फ लाग्छौँ र अर्को एउटा जिज्ञासा लिइहालौँ। नेउपा सरिता लेख्नु भएको होला सायद, उहाँले पठाउनु भएको जिज्ञासा 2057 2 महिना 10 गते, 10 गते 2 महिना, 2 महिना रहेको छ। 10 गते 2 महिना 10 गते 2057 साल खेमराज कँडेल भन्नुभएको छ। 1 बजेर 10 AM भन्नुभएको छ। खेमराज कँडेल 2057 1 बजेर 10 AM भन्नुभएको छ। 10 AM भनेको 10 गतेको बिहान हुन्छ, 9 गतेको राति। तपाईँको जन्मकुण्डली तपाईँले पठाउनु भएको खेमराज भन्नुभएको छ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ होला फेसबुक लाइभमा। र 2057 2 महिना 10 गते खेमराज कँडेल टाइम 1 बजेर 10 AM भन्नुभएको छ। प्यालेस नेपालगञ्ज नेपाल भन्नुभएको छ। यो मेरो भाइको कुण्डली हो, उसको करियरको बारेमा बताइदिनु होला भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ।
र उहाँले दिनुभएको जन्ममिति अनुसार खेमराज नाम आइरहेको छैन। हामीले तपाईँको 9 गतेको राति 10 गतेको बिहान 1 बजे राखेर हेरिरहेका छौँ, त्यस कारणले गर्दा खेमराज नाम आएन। तपाईँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँकोले दिनुभएको जन्ममिति अनुसार हामीले यसलाई मान्दाखेरि चाहिँ 10 गते बिहानको मान्दाखेरि चाहिँ तपाईँको भाइको राशि हुन्छ, तपाईँको भेबाट नाम आउँछ, उत्तर साडा नक्षत्रको पहिलो चरण धनु राशि पर्न जान्छ। कुम्भ लग्नको उदय लग्ने शनि, शनि तपाईँको जन्म कुण्डलीमा गएर बसेको छ, शनिको संयोग तपाईँको कुण्डलीमा छ, तृतीय भावमा गएर बसेको छ। अलिकति पारिवारिक व्यक्तित्वभन्दा अलिकति टाढा बस्ने योग अथवा पारिवारिक व्यक्तित्वसँग त्यति घुलमिल नहुने अवस्थाहरू देखिन्छ। केतु गएर तपाईँको द्वादश भावमा खर्चको भावमा गएर बसेको छ, यसले चाहिँ जीवनमा अलिकति खर्चलाई बढाउँछ, खर्चलाई धेरै बढाउने देखिन्छ भनेदेखि अलिकति शिरसँग सम्बन्धित आँखाहरू टाउकोहरूसँग सम्बन्धित अलिकति स्वास्थ्य समस्याहरू पनि आउन सक्छ। यस कुरामा पनि विचार गर्न सक्नुहुन्छ। आंशिक कालसर्प एक परेर कुण्डलीमा सम्पूर्ण ग्रहहरू निस्तेज बसेको छ, एउटा चन्द्रमा मात्र बाहिर छ। त्यस कारणले गर्दा बोली बिग्छ, विशेष गरी सञ्चार क्षेत्रसँग सम्बन्धित कामहरू गर्दा र टिचर लाइनसँग सम्बन्धित कामहरू गर्दा चाहिँ जीवनमा अलिकति उन्नति प्रगति प्राप्त हुने देखिन्छ भनेदेखि अलिकति शनिबारको दिन भैरवको पूजाहरू गर्ने, देवीको उपासनाहरू बढी गर्न लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो गर्छ भने माङ्गलिक पनि हो, दाम्पत्य जीवनमा पनि त्यति शुभ फल प्राप्त नहुन सक्छ, प्रेम विवाहका सम्भावना बढी देखिन्छ। यो कुराहरूलाई विचार गर्न सक्नुहुनेछ भने एकपल्ट योग्य ज्योतिषीय परामर्श लिएर ग्रहको शान्तिहरू गराइदिनु होला, यसले पनि तपाईँको लागि राम्रो गर्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शन यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म यहाँहरूको टेलिभिजन सेट र फेसबुक लाइभ मार्फत हेर्न सक्नुहुन्छ। जिज्ञासा पठाउन सक्नुहुन्छ 014160478 प्रत्यक्ष टेलिफोन सम्पर्क, फेसबुक लाइभ मार्फत तपाईँ कमेन्ट मार्फत आफ्नो जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। र तपाईँ प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो चिना कुण्डली बनाउन, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा इत्यादि विषयहरूमा परामर्श चाहनुहुन्छ भने तपाईँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवाको कार्यालय साबल पिपल बोर्ड नरमाया भवन स्थित कार्यालयमा आएर तपाईँले प्रत्यक्ष भेट्न सक्नुहुन्छ र भेटेर पनि आफ्नो सम्पूर्ण समस्याको उचित परामर्शहरू लिन सक्नुहुनेछ। र भेट्नु पूर्व तपाईँले फोन मार्फत नाम लेखाउनु पर्ने हुन्छ, समय लिनुपर्ने हुन्छ। त्यसको लागि नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले सम्पर्क गरेर नाम लेखाएर समय लिएर कार्यालयमा आएर भेट्न सक्नुहुन्छ। तपाईँ उपत्यका बाहिर हुनुहुन्छ, कार्यालयमा आउन सक्नुहुन्न भने पनि इमो, भाइबर र वाट्सएपमा पनि तपाईँले 9851144006 यो नम्बरमा एड गरेर मसँग प्रत्यक्ष जोडेर आफ्नो स्थानमै बसेर पनि कल मार्फत, भिडियो कलहरू मार्फत पनि सम्पूर्ण समस्याहरू राख्न सक्नुहुन्छ र हाम्रो कार्यालयबाट उपलब्ध हुने सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। कार्यक्रममा भविष्य दर्शनको लागि आजको लागि छुट्याएको निर्धारित समय सकिने सकेको छ। यतिखेरसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। जसको फोन लागेन भोलि बिहान 6 बजेदेखि 7 बजीसम्म पुनः प्रयास गर्न सक्नुहुनेछ भन्दै आजको लागि कार्यक्रमबाट म ज्योतिषी चिरञ्जीवी कोइराला पनि बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन।